आज संसदमा निकै बवन्डर मचियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले के यो सरकार प्रधानमन्त्री बिनाको सरकार हो, बालेन आउनु पर्दैन संसदमा, के हो यो बालेनले सम्बोधन गर्नै नहुने हो? हामीले उठाएका, हामी सार्वभौम जनताका प्रतिनिधि हौ, जनताका प्रतिनिधिले उठाएका प्रश्न, जिज्ञासा, गुनासाहरू बालेन शाह यो सरकारको नेतृत्व गरिरहँदा उनले जवाफ दिनु पर्दैन। हिजो मात्रै संसद सचिवालयले, राष्ट्रपति कार्यालयले समेत नीति तथा कार्यक्रमको विषयमा उठेका प्रश्नहरूको जवाब सङ्घीय संसदमा प्रतिनिधि सभाको दुवै बैठक, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अब संयुक्त रूपमा बैठक चलिराखेको छ अहिले। त्यसलाई प्रधानमन्त्री बालेन्द्र शाहले त्यो प्रश्न उत्तरमा सहभागी हुने, संसदमा बालेन शाहले बोल्ने, प्रधानमन्त्री सम्बोधन गर्ने भनिराख्दाखेरि एकाएक अहिले बिहानै समाचारहरू के आयो भने बेलुकासम्म, बिहानसम्म चाहिँ बालेन शाहले नै आज संसदमा सम्बोधन गर्ने होइन, अब नीति तथा कार्यक्रममा उठेका प्रश्न जिज्ञासाहरूको जवाफ दिने भन्ने थियो। तर एकाएक झन्डै दिउँसोको 1-2 बजे चाहिँ अब संसद बैठक सुरु हुनुभन्दा केही समय अगाडि भन्नाले 10-11 बजीतिर ठ्याक्कै होइन अब प्रधानमन्त्री आज संसदमा सहभागी नहुने, संसदमा जवाफ नदिने, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने भनेपछि संसदमा एकाएक रापताप चुलियो र आज हर्क साम्पाङ लगायत सबै विपक्षी दलहरूले बालेन शाहको राजीनामा समेत माग्ने काम गरे। भन्नाले हर्क साम्पाङले त पहिलादेखि नै माग्दै आउनु भएको थियो, अरू विपक्षी दलहरूले पनि यो नालायक प्रधानमन्त्री, यो बोल्दै नबोल्ने प्रधानमन्त्री, यो के खालको प्रधानमन्त्री हो, यिनले राजीनामा दिनुपर्छ, जवाबदेही उत्तरदायी, संसदप्रति जवाबदेही नहुने, उत्तरदायी नहुने यस्ता खालका नालायक प्रधानमन्त्री चाहिँदैन भनेर धेरैले आज कुरा गरे। हर्क साम्पाङको त्यो राजीनामा माग्ने उहाँले जसरी विगतदेखि उठाउनु भएको थियो केही समयदेखि, यसमा होमा हो धेरैले मिलाए। आज नेकपा एमाले, पद्म अर्याल होइन, सबै मानिसहरू आज सांसदहरू अब यो सरकारको विरुद्ध संसदमा दरखरो रूपमा उत्रिएर तपाईँसँग आज संवाद गरिराख्दाखेरि संसदको बैठक 3 चोटि 15 मिनटको लागि स्थगित हुँदै सञ्चालन हुँदैछ। अहिले पनि संसद बैठक फेरि बस्न सुरु हुँदैछ 15 मिनट पछाडि। के छ पुण्य सर, यो ढङ्गको माहौललाई तपाईँले कसरी हेर्नुभयो?
पहिलो कुरो त हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टी, नेकपा एमाले लगायत तमाम प्रतिपक्षहरूले अहिले जायज आवाज उठाउनु भएको छ।
हजुर। हजुर हजुर।
प्रधानमन्त्री जसले संसदलाई रौँ बराबर गर्नुभएको छैन, सांसदहरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सर मानेर याकुलाले पेल्ने नीति लिनुभएको छ, संसदलाई छलिरहनु भएको छ, जवाफदेहिताहीनता छ र उहाँ संसदप्रति जिम्मेवार हुनुहुन्न र सांसद भनेका त यी भेडा बाख्रा समान हुन्, हामीले जे गरे पनि हुन्छ, याकुलाले पेले पनि हुन्छ, पेलपाल झेलझाल ठेलठाल गरे हुन्छ, म त I am the state टाइपको लुईको फुइँ लगाउन योग्य मान्छे हुँ, म above the constitution Alexander the Great हुँ।
ओहो।
र याद गर्नुहोला उहाँको एटिच्युड के देखिन्छ भने चाहे राष्ट्रपति भन्ने संस्था होस्, चाहे संसद होस्, चाहे सांसदहरू हुन्, चाहे जनप्रतिनिधिमूलक, म भन्दैछु जनप्रतिनिधिमूलक हरेक संस्था होस्, त्यसलाई पङ्गु बनाउने भूमिका उहाँको देखियो।
होइन, अस्ति 28 गते हेर्नु हो।
अब यसमा दुईटा कुरा छ, या त उहाँ संसदमा उठेको जायज प्रश्नको जवाफबाट भागिरहनु भएको छ, या त उहाँले हेपिरहनु भएको छ, यो दुवै पनि हुनसक्छ।
हो।
तपाईँलाई अर्को कुरो म भन्छु, आज सांसदहरूले रेलिङ त तोडेनन्, टेबल त भाँचेनन्, कुर्सी त भाँचेनन्, तर उहिले यो डाक्टर बाबुराम भट्टराईको ससुरा हिसिला यमीको बुवालाई चाहिँ पञ्चायतकालको संसदमा राजगुन्डा भनिन्थ्यो रे।
हो। हो। हो।
त्यो भने के भने त्यतिखेर लिबरल आवाज उठाउने उदारवादी खेमाको सूर्यबहादुर थापा अथवा काङ्ग्रेसका कतिपय मान्छेहरू जो चुनिएर पञ्चायतभित्र गएका थिए, एमाले तत्कालीन मालेका मान्छेहरू, उनीहरूलाई चाहिँ पेलपाल झेलझाल ठेलठाल गर्नु पर्यो भने चाहिँ यही धर्मरत्न एमी लगायतका राजगुन्डा खडा हुन्थ्यो रे।
हो।
आज केही राजगुन्डा ट्यापे टाइपका मुन्द्रे टाइपका मान्छेहरू रत्न पार्कमा 300 काइयो किनेर मानौ मुम्बईतिर ज्याकी श्रफ बन्न हिँडे जस्ता मान्छेहरू आज खडजङ्गी गरिरहेका छन्। यो अनौठो दृश्य तपाईँले देखिरहनु भएको छ। के रहेछ त संसदमा? मसँग एउटा भिडियो छ, त्यो भिडियो म सो गर्छु। हर्क साम्पाङज्यूले यो के हो प्रधानमन्त्रीको नियत?
हो।
प्रधानमन्त्री भने एउटा जनप्रतिनिधिमूलक संस्था हो।
यस्तो प्रधानमन्त्री चाहिँदैन, हामीले तुरुन्त राजीनामा दिए भनेर उहाँले ठाडो भाषामै बोल्नु भएको छ।
एक त सुकुम्बासीमाथि निर्मम दमन गर्ने मानवताविहीन प्रधानमन्त्री प्रधानमन्त्रीको कुर्सीमा बस्न एक मिनट पनि योग्य हुनुहुन्न भन्ने कुरो त सबभन्दा पहिला हामीले उठाएको, हर्क साम्पाङले त्यही कुरोको आवाज बुलन्द गरिरहनु भएको छ। मैले तपाईँलाई भनिहालौँ, चाहे त्यो राष्ट्रपतिलाई इग्नोर गरेर हिँड्ने कुरा होस्, चाहे उहाँको ड्रेस कोड होस्, त्यो बडो आपत्तिजनक तपाईँले देखिरहनु भएको छ। र उहाँले अहिले वास्तवमा यस्तो व्यवहार गर्नुभएको छ, मानौ उहाँ जनताबाट प्रत्यक्ष निर्वाचित भ्लादिमिर जेलेन्स्की जस्तै युक्रेनको राष्ट्रपति जस्तै राष्ट्रपति हो। अहिले युक्रेनको एउटा नयाँ कुरा थाहा पाउनुभयो, युक्रेनको राष्ट्रपति सर्भेन्ट अफ पिपलबाट चुनिएका ती जोकर राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको कारण, लोकप्रियतावादको कारण युक्रेन तबाह भयो भनेर उनको सेक्रेटरीले इन्टरभ्यू दिइरहेका प्रेस सेक्रेटरीले।
हो, प्रेस सेक्रेटरीले हो। अब अमेरिकी पत्रकार टकर कार्लसनले उनको इन्टरभ्यू लिएका रहेछन्, मैले पनि हेरेको थिएँ पुरै।
अब तपाईँलाई म एउटा भिडियो सो गर्छु।
हो।
यहाँ सभामुख सभामुख जस्ता छैनन्। हामीले कृष्णप्रसाद भट्टराई जस्तो महान सभामुख, सुभाष नेम्वाङ जस्तो अथवा दमननाथ ढुङ्गाना जस्तो देख्यौँ, जसले कहिल्यै पनि विपक्षीको माइक काट्नु भएन। अब आजका सभामुख त के हुन् के हुन्, उही दौरा सुरुवाल लगाएका छन्, मुसुक्का हाँस्छन्।
होइन, सांसदले रुलिङ गर्न, प्रधानमन्त्रीलाई सम्बोधन गर्नको लागि आउनको लागि त्यो ढङ्गले होइन, प्रधानमन्त्रीलाई संसदमा बोलाउनै पर्यो भन्दाखेरि म संवाद मात्रै गर्छु, रुलिङ गर्दिनँ म, यस्तै कुराहरू गरेँ। के हो यो?
होइन, उहाँ त एउटा ट्राभल एजेन्सीको व्यवसायी हो, उहाँको अध्ययन पनि छैन, शिक्षा पनि छैन, पोलिटिकल ब्याकग्राउन्ड पनि छैन। कहाँ सुभाष चन्द्र नेम्वाङ, कहाँ तारानाथ राणाभाट, कहाँ कृष्णप्रसाद भट्टराई, कहाँ इडिपी अर्याल, कहाँ कृष्णबहादुर बोहरा, तुलनै हुँदैन नि। अब यो प्रधानमन्त्रीज्यू यदि उहाँले त रासपाला त गन्दै गर्नुभएको छैन, रवि लामिछानेको शिरमाथि उहाँले मुद्दाको डेमोकल्सको तरबार झुन्डाएको हुनाले रवि उहाँको सेक्रेटरी जस्तो देखिनु भएको छ।
होइन, राष्ट्रपतिले अस्ति हेर्नु नि त नीति तथा कार्यक्रम राष्ट्रपतिले होइन भनिराख्दाखेरि आफ्नै सरकारको, आफ्नै नेतृत्व सरकारको कार्यक्रम वाचन गरिरहँदा उहाँ फुत्त भन्नाले अब जस्तो कक्षा कोठामा शिक्षकले पढाइराख्दाखेरि विद्यार्थीहरूले स्कुल बङ्क गरेर, क्लासरुम बङ्क गरेर फिल्म हेर्न गएको हो, त्यस्तो पनि देखाउनु भयो।
अब संसदमा म त्यो विषयमा आउँछु, हर्क साम्पाङज्यू जस्तो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने, सुकुम्बासीको लागि बोल्ने, नेकपा एमालेसँग काँधमा काँध हातमा हात मिलाएर सुकुम्बासीहरूलाई जोगाउनुपर्छ, राष्ट्रियताको शिरोमणि धान्नुपर्छ, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर बस पैरवी गर्ने सांसदहरूले आज बुलन्द आवाज उठाउनु भएको छ। उहाँलाई पदमा रहन नैतिकताले दिँदैन भनिरहनु भएको छ। के रहेछ त आज संसदको यो तमासा हेरौँ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, तर सांसदहरूले माइक र कुर्सी तोडेका छैनन् है। फेरि शालीनता, शिष्टता, भद्रता, नम्रता, संविधानले दिएको अधिकार, विद्रोहको अधिकार, बहिष्कारको अधिकार युज गरेर त्यहाँबाट उठेर हिँड्नु भएको थियो। फेरि पनि संसद बैठक उनीहरूले डाकेका छन्, निरन्तर गरेका छन्। अब यो हेरौँ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरूको नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली।
होइन, यो माननीय सदस्य भन्न नजानेर माग्ने सदस्य किन भनेको सभामुखले? माग्ने सदस्य, माग्ने सदस्य, ए मैले चाहिँ माग्ने सुने।
होइन, मान्य सदस्य भने सर्टकटमा मान्ने मान्ने मान्यज्यू भन्छौँ नि, त्यस्तै।
बनाएको नियमावली
के भयो, याद बज्यो क्या पुण्य सर भिडियोमा?
चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली।
एनिवे,
हामी पनि जनताबाट निर्वाचित सार्वभौम संसदको सदस्य हौँ। बालेन शाह पनि तिनै हुन्। अनि बालेन शाहले जे भन्यो त्यही मान्नुपर्ने के हो? हाम्रो हैसियत पनि त्यही होइन भनेर उहाँले दह्रो खरो आवाज उठाउनु भएको छ हर्क साम्पाङले।
एउटा कुरो के भने म राजनीति शास्त्रको शोधार्थी, सुन्नु,
होइन पुण्य सर, बालेन शाहलाई बोल्नु हुँदैन। बालेन शाहलाई के भएको छ खास के हो?
यो सिस्टम भनेको अथोरिटेरियन रेजिम होइन, यो टोटालिटेरियन सिस्टम होइन, यो पार्लियामेन्ट्री सिस्टम हो। पार्लियामेन्ट्री सिस्टमको सबभन्दा ठुलो प्रपर्टी भनेको नेता प्रतिपक्ष हुन्छ। तपाईँलाई याद दिलाउँ, श्री कृष्णप्रसाद भट्टराईज्यूले 15 सालको प्रतिनिधि सभा सञ्चालन गर्दा सबभन्दा बढी महत्त्व त्यतिखेरको गोर्खा दल भन्ने प्रतिपक्षी दल र कम्युनिस्ट पार्टीलाई दिनुहुन्थ्यो। काङ्ग्रेसको प्रचण्ड बहुमत हुँदा पनि बिपीले त्यो कुरा रुचाउनुहुन्थ्यो। जननेता कमरेड मदन भण्डारीको आवाज बुलन्द होस् भनेर त्यतिखेर तपाईँलाई थाहा छ 46 सालपछि दमननाथ ढुङ्गानाले भूमिका खेल्नुभयो। अनि तपाईँलाई म याद दिलाउँछु, सुभाष चन्द्र नेम्वाङले प्रतिपक्षी दलको नेताहरूको आवाज घन्कियोस् भन्ने प्रयत्न गर्नुहुन्थ्यो। यो सभामुख के सभामुख, 3 मिनट पुगेको छैन च्वाट्ट माइक काट्नुहुन्छ, अनि त्यसपछि जान्नेलाई छान्ने रे, नजान्ने नजान्ने मान्छे। यसो हेरेको त एउटा त ट्यापे टाइपको, पङ टाइपको, दुईतिर कपाल भुत्र्याएको खुइल्याएको, ए बाबा संसद भवन भने मोडलिङको थलो हो, तपाईँले कानुनी विज्ञता हासिल गर्नु पर्दैन। त्यसैले बालेन शाहजीले अब राष्ट्रपतिको कुरा गरौँ है, अस्ति यो विषयमा हामीले बहस गरेका छैन।
होइन, संसदको कार्यविधि चाहिँ फेरि नीति तथा कार्यक्रम सम्बन्धी यो कार्यविधि चाहिँ अब यस्तो पनि रहेछ पुण्य सर, म तपाईँलाई यो अलिकति पढेर पनि सुनाउँछु।
प्लिज।
राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा होइन प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा सङ्घीय दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयहरू छलफल हुनेछ। राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ भनेको छ। भन्नाले प्रधानमन्त्री अनुपस्थित भए पनि अरू कुनै प्रतिनिधिले बोल्न त होइन भन्नाले त्यो जवाफ दिन त मिल्दो रहेछ नि त, होइन र?
त्यसको शर्त के भने त्यसको लागि कि त प्रधानमन्त्री बिरामी हुनु पर्यो कि विदेश हुनु पर्यो।
कि बाहिर गएको हुनु हो, भ्रमण गरेको
सही सलामत प्रधानमन्त्री यहीँ बालुवाटारमा ढसबस बसिरहेको बेला
होइन, उहाँ त बिरामी भएको भन्ने नि कुरा आयो त।
त्यो
उनको राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जालमा पोस्ट गरे, त्यसको 1-2 घन्टा बित्दा नबित्दै फेरि डिलिट हानिहाले।
होइन, राजनीतिक बिरामी किन डिलिट हाने त भन्नाले त्यो कुरा फेक थियो।
ए
या त राजनीतिक बिरामी हुनु पर्यो। संसद छल्ल उहाँले अनेक नाटक गर्नुभएको छ। के डर छ हो प्रधानमन्त्रीज्यू तपाईँलाई संसदमा? के त्यहाँ दारा नङ्ग्रा भएका सिंहजरा पलाएका सांसद छन्? के तपाईँमाथि रकेट हान्छन्? के
होइन, खगेन्द्र सुनारले त फेरि संसदमा असंसदीय हरकत देखायो, संसदमा पौठे चोरी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार भनेर आए। कहिले उनी टोले अभियन्ता जस्तो घिसार्छु भनेर प्रहरीको होइन सङ्गठनमाथि आँच पुर्याउने काम गर्छन्। अहिले फेरि के हो यो, किन बोलेको, किन हल्ला गरेको, के हो भिड्न चाहेको भन्ने सम्मको भाषा प्रयोग गरेर रहेछन्। के हो यो?
यस्तो हो क्या, यो इतिहासकै सबभन्दा बेइज्जतिलो संसद हो, जहाँ सांसद भन्न होइन वडाध्यक्ष भन्न लायक मान्छे पनि छैनन्। ऐरे गैरे भैरे जम्मै सांसद छन्, खास गरी रासोपाबाट। त्यहाँ म छैन, गगन थापा छैनन्, केपी ओली हुनुहुन्न, त्यहाँ माधव नेपाल हुनुहुन्न, तपाईँ हुनुहुन्न। हामी जस्ता योग्यतम मान्छेहरू आज संसदको बाहिर छौँ, जहाँ जनताले हामीलाई ध्यानपूर्वक सुनिरहेका छन्। अब हेर्नु होला, जुन दिन हामी सांसद हुनेछौँ, मन्त्री हुनेछौँ, प्रधानमन्त्री हुनेछौँ, त्यो दिन मात्रै यो देशको भाग्य र भविष्य सुनिश्चित हुनेछ।
होइन, हर्क साम्पाङले त प्रधानमन्त्री छैनन् भने म पनि बस्दिनँ भनेर बैठक नै बहिष्कार गर्नुभयो उहाँले, हेर्नुहोस् त।
एकजना होइन, हर्क साम्पाङज्यू त बालेन शाहभन्दा कता हो कता योग्य। म प्रधानमन्त्री हुन्छु, म जनताको प्रतिनिधि हुन्छु, म देश बनाउँछु, देश जनता विकास समृद्धिको लागि घोटिन्छु भनेर उहाँले भनिरहनु भएको छ। उहाँलाई आशीर्वाद छ, अगाडि बढ्नुहोस्।
मान्छे उहाँले बहिष्कार गरेको ठिक हो? आजको संसदमा बहिष्कार गर्नु उपयुक्त कदम हो?
सोह्रै आना ठिक हो, सोह्रै आना ठिक हो, किनभने प्रधानमन्त्रीले सांसदलाई नगर्ने होला ती रासोपाका झुन्डहरू। फेरि रासोपा हुने सबभन्दा योग्यता, ठुलो योग्यता के भने तपाईँले सोच्न मिल्दैन। सोच्ने ठेक्का रवि लामिछाने र बालेन शाह अनि त्यसपछि स्वर्णिमको। तपाईँले प्रश्न गर्नु हुँदैन, तपाईँ लाटो बुङ्गो बन्नुपर्छ, तपाईँ हबुल्लो बन्नुपर्छ, तपाईँ लाचार छाया बन्नुपर्छ, तपाईँ रोबोट बन्नुपर्छ, तब मात्रै ऊ रासोपाको निखुर कार्यकर्ता वा नेता सांसद हुँदो रहेछ। त्यहाँ अलिकति अब उटपट्याङ कुरा भने पनि आशिकाले के सोच्न थालेकी थिइन्, हुन त उनका पनि हजार कमजोरी छन्, म सुन्दैछु उनीहरूले कुनै मुद्दालाल खडा गरेर उनको जर्मनीको प्यार भएको प्रमाण अदालतमा पेश गरेर सांसद पदै खुस्काउँदैछन् रे, त्यहाँसम्म गर्दैछन्। त्यस कारणले गर्दाखेरि रासोपा भनेको एउटा झुन्ड हो, क्लब हो, र त्यो पार्टीलाई त फेरि बालेन शाहले गन्दै गनेका छैनन्। याद दिलाउँ, उनले सोचेका होला नि यो अमेरिका हो, यो अमेरिका होइन, माफ गर्नुहोला, यहाँ पार्लियामेन्ट्री सिस्टम छ, यहाँ बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष छ। तपाईँलाई डोनाल्ड ट्रम्पलाई जस्तो वा भ्लादिमिर जेलेन्स्कीलाई जस्तो प्रत्यक्ष रूपमा जनताले चुनेको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ संसदप्रति जवाफदेही हुनुपर्छ, तपाईँ आफ्नो पार्टीप्रति जवाफदेही हुनुपर्छ। पार्टीलाई त तपाईँले मुठीको माखो बनाउनु भएको छ, रवि लामिछानेको शिरमाथि डेमोकल्सको मुद्दाको तरवार छ, तपाईँले जुनसुकै समय उहाँलाई निरीह बनाउनुहुन्छ। बिचरा हाम्रा राष्ट्रपतिलाई घरि सम्पत्ति शुद्धिकरणको धारिलो हतियार देखाइएको छ, घरि यताबाट तपाईँको महाभियोगको डन्डा बर्साउने खतरा देखाइएको छ। उहाँ लाचार हुनुहुन्छ, विवश हुनुहुन्छ, उहाँको कुरा के गर्ने? अब मैले तपाईँलाई अर्को कुरो पनि के निवेदन गरौँ भने आज देशमा पार्लियामेन्ट्री सिस्टम छ भने पार्लियामेन्टको माध्यम भनेको प्रतिपक्ष दल हो। प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, एक एक प्रश्न सुन्नुपर्छ, जवाफ दिनुपर्छ, भाग्न पाइँदैन, स्क्याप गर्न पाइँदैन। र प्रधानमन्त्रीले आज संसदलाई त गर्नु भएन भएन। अब राष्ट्रपतिको सवालमा हेर्नु त उहाँले के गरिदिनु भयो?
ए बाबा, संसदीय व्यवस्था भनेको एउटा सिस्टम हो क्या।
होइन, यो जस्तो यो सरकारले प्रस्तुत गर्ने, राष्ट्रपति मार्फत प्रस्तुत गर्ने अब नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीले जवाफ दिने योभन्दा अगाडि परम्परा थियो।
कि त
सम्भवतः यो पहिलोपटक प्रधानमन्त्रीबाट सम्बोधन नहुने अथवा संसदमा उठेका प्रश्नहरूको नीति तथा कार्यक्रमबारे संसदमा उठेका प्रश्नहरूको जवाफ नदिने यी बालेन शाह नै पहिलो प्रधानमन्त्री हो, पहिलोपटक यस्तो भयो भन्ने हिसाबले अहिले चर्चा हुन थालेको छ। यो के हो पनि सर, नयाँ नयाँ ढङ्गले काम अगाडि बढाइरहेको छ यो सरकारले।
तपाईँलाई एउटा कुरो भन्नु सुन्नु, अब शास्त्रीय
कहिले 1 नम्बरभन्दा 4 नम्बर पहिलो अगाडि आउँछ भनेर 4 नम्बरको न्यायाधीश नियुक्त गरेको छ, के हो यो प्रधान न्यायाधीश?
होइन, सुन्नु न, होइन, यो सबै तमासा, गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार रालटारमा छ। यो कुरा मैले भन्दा ज्यादा तपाईँले बुझ्नु भएको छ।
होइन, ज्ञानबहादुर शाही, राप्रपा संसदीय दल ज्ञानबहादुर शाहीले पनि कसरी नमिठो व्यङ्ग्य प्रहार गर्नुभएछ प्रधानमन्त्रीलाई। हामीले प्रधानमन्त्री बालेन्द्र शाहलाई पप गीत गाइदिन वा ऱ्याप हान्न बोलाएको होइन नि, हामीले त जवाफ माग्न बोलाएका हौँ भनेर भनेको रहेछ।
होइन, कुरो ठिकै उठाए पनि उहाँको चाहिँ कुरा नगर्नुहोस् है। उहाँको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, सर्प देखे दुलाबाई हात, माछा देखे दुलाबाई भित्र हातको नीति हो।
होइन, ज्ञानबहादुर शाहीको नाम लिने बित्तिकै तपाईँलाई किन इरिटेसन हुन्छ पुण्य सर?
होइन होइन, ए बाबा, हर्क साम्पाङ हामीले खबरदार सुकुम्बासी बस्ती तोड्न पाइँदैन, भत्काउन पाइँदैन भन्दा उहाँ कुन दुलोमा लुक्नुभयो? आज सारा तबाह भयो, बम ब्लास्टिङ सभा भयो, सुकुम्बासी बर्बाद भयो भने अब उहाँ उफ्रिएर हुन्छ। त्यसकारण उहाँको यो स्टन्ट हो। उहाँको पार्टी खिँदै भुत्रिँदै गएको छ। उहाँले हर्क साम्पाङ लोकप्रिय भएको देख्न नसकेर स्टन्ट गरेको कुरा ठिक ठिकै उठाएको छ।
होइन, हर्क साम्पाङकै लाइनमा उभिनु भयो नि त उहाँ आज त।
उहाँको नेता हर्क साम्पाङ त्यसो भए होइन, उहाँको कमान्डर हर्क साम्पाङ हो। किनभने उहाँ यो बिचमा कहाँ लुक्नुभयो? उहाँलाई त आश थियो होला केही पद पाइन्छ कि, उहाँ त हुन नसकेको रासोपा पनि भन्थे। त्यस कारणले मैले तपाईँलाई भनिहालेँ, मलाई एउटा सम्झना हुन्छ जनकजी, कि त तपाईँले क्रान्तिकारी तरिकाले संसदीय व्यवस्था ठिक होइन भनेर नयाँ लाइन लिनु पर्यो। जसरी लेनिनले बुर्जुवाहरूको गफ गर्ने अखडा हो संसद भन्नुहुन्थ्यो, माओ त्सेतुङले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई संसद भनिन्छ भन्नुहुन्थ्यो। कि त त्यस्तो बोल्ड क्रान्तिकारी डिसिजन लिनु पर्यो, होइन भने तपाईँ पार्लियामेन्ट्री सिस्टममा जानुभएको छ। पार्लियामेन्ट्री सिस्टममा सांसदहरूको महत्त्व हुन्छ, जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, जवाफदेहिता हुनुपर्छ। हुन त यो संसदले केही लछार पाटो लगाउँदैन है, तपाईँ यति कुरा ढुक्क हुनुहोस्। तर जनप्रतिनिधिमूलक संस्था संसदलाई रौँ बराबर नमान्ने बालेन शाहजीले दुईटा उपाय छ उहाँको। या त उहाँले यो सिस्टम मलाई फाप छैन भनेर राजीनामा दिनु पर्यो, उहाँ पदमा रहन त गरिब सुकुम्बासीको आँसुले एक मिनट पनि दिँदैन।
हो,
आज दाङमा
भनेपछि जसरी पनि जवाब दिनै पर्छ बालेन शाहले, सार्वभौम संसदप्रति उत्तरदायी हुनै पर्छ।
दिनै पर्छ,
यो सरकारभन्दा ठुलो संसद हो होइन?
हुनै पर्छ। हो हो, यो संसदले नै सरकार चुन्ने हो।
अनि
अब बिचरा रवि लामिछाने ङिच्चा ङिच्चा हाँसिरहेछन् बालेन शाहको डिफेन्समा हिँडे।
निरीह बनाएका छन् भन्छन् क्या अहिले त।
पामर लाची कायर हुतियारा भएका छन् नि। रवि लामिछाने भनेर त बालेन शाहले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्दै डोहोऱ्याउन सक्ने पात्र भइसके। किनभने उनलाई थाहा छ उनको शिरमाथि मुद्दाको डेमोकल्सको तरबार छ, जुनसुकै समय उनको पोलिटिकल करियर डिजास्टर हुनसक्छ, समाप्त हुनसक्छ। यसमा बालेन शाहको असीम अनुकम्पा रहेन या बालेन शाह रिसायो भने प्रलय हुन्छ भन्ने बुझेको हुनाले उनी चाहिँ ङिच्चा ङिच्चा हाँसेर ए त्यो डोजर त कहाँ बालेन शाहले चलायो र, त्यो त स्थानीय नगर प्रशासनले चलाएको, त्यो त स्थानीय सरकारले चलायो भन्नुहुन्छ। छ्या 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 छ्या, लाज पनि लजाउने कुतर्क गर्नु।
हो।
मलाई लाग्छ एक दिन उहाँले यसो भन्नुहुनेछ, ए मैले भन्न खोजेको कुरा के हो भने त्यो बालेन शाहजीले चलाएको होइन, अपरेटरले चलाएको भन्न बेर छैन। याद गर्नुहोला,
होइन, गणेश पराजुलीले हिजो संसद जसरी बोल्नुभयो, कहिले भरौटे भनेका छन्, कहिले के भनेका छन्, एउटा होइन महत्त्वपूर्ण जिम्मेवार सांसद भएर पार्टीको नेता भएर, कहिले फेरि कायम मुकायम प्रधान न्यायाधीश लक्षित अब अहिलेको सपना प्रधान मल्लले जे शनिबार अस्तिको कानुन दिवस जे कुरा बोल्नुभयो, दुई तिहाईको सरकारलाई अब त्यो कामु प्रधान न्यायाधीशले ललकारेको भन्ने शब्दको प्रयोग गर्यो। के दुई तिहाईको बहुमत सरकार भयो भने हामीले जे भन्यो भने पुण्य सर ए राम्रो गर्यो हस् ए यसम्यान हामी बनिदिनु पर्ने हो कि कहाँ हामीले टिप्पणी गर्नै नपाउने हो?
यो सरकार भनेको इतिहासकै सबैभन्दा ठुलो गरिब मारा, देश विरोधी, जनता विरोधी, पुँजीपतिहरूको पक्षमा, बुर्जुवाको पक्षमा, डिप स्टेटको इसारामा काम गर्ने हुनाले यो सरकार सम्पूर्ण रूपमा फेल भइसक्यो। आज महँगीले आकाश चुमेको छ, गरिबीले आकाश छोएको छ, रेमिट्यान्स घटेको छ, देशको अर्थतन्त्र क्रास हुने अवस्थामा छ। ए बाबा, हामी त बालेन शाहजी जस्तो अध्ययन नगरेर आएको होइन नि। म त राजनीतिक शास्त्रको शोधार्थी हो, म पण्डित हो।
होइन, राज्यसभा सांसद कविन्द्र बुर्लाकोटी भन्छन् कि अनुहार हेर्नै खोजेको प्रधानमन्त्री बालेन शाहको भन्छ।
बिचरा यिनीहरूले राजनीति नै बुझेका छैनन्।
होइन, अनुहार मात्रै त हेर्न त हामी फेसबुकमा पनि हेर्छौँ, जहाँ पनि हेर्छौँ, होइन र?
यी कहाँ कुन पेसा गरेर बसेका थिए, क्रेन लगाएर टपक्क टिपेर। यी अस्ति 79 सालसम्म राजनीतिक नक्सामा यिनीहरूको अनुहारै थिएन। यी कहाँबाट केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले आए, झिलिक्क देखि झिलिक्क हराउँछन्।
तर प्रधानमन्त्रीले बोल्नै पर्छ, सम्बोधन गर्नै पर्छ भनेर संसदीय नीति तथा कार्यविधिमा त रहेनछ नि त फेरि, होइन र?
ए बाबा, होइन होइन होइन, किन छैन?
उहाँले खटाएको प्रतिनिधि अर्थमन्त्रीले बोल्दा पनि आपत्ति त के रहेछ त भन्नुहोस्?
छ। त्यो तपाईँको बाध्यात्मक भन्दा पनि आवश्यकताको कुरा हो, डक्ट्रिन अफ नेसेसिटी, नैतिकताको प्रश्न हो।
ए, नैतिकताको कुरा त्यसो भए होइन?
किनभने तपाईँसँग मैले जवाफ मागेको छु भने तपाईँले नदिएर तपाईँको सहायक पात्र तपाईँको पिएले दिएर हुन्छ, तपाईँले दिनुपर्ने हुन्छ। किनभने पार्लियामेन्ट्री सिस्टममा अल इन अल भनेको पार्लियामेन्ट हो, जनता हो र जनप्रतिनिधिमूलक संस्थालाई छल्न पाइँदैन।
होइन, उहाँ किन बिजी भइरह्यो कि हुन त सिंहदरबारमै प्रधानमन्त्री कार्यालयमै उहाँ कालो चस्मा लगाएर बसिराख्नु भएको छ भनेर सांसदहरूले भनिराख्नु भएको छ, उहाँ बिजी हुनुहुन्छ होला।
संसद नियमावली हेर्नुहोस्। होइन, एउटा कुरो फेसन स्टेटमेन्ट हेर्नुहोस् उहाँको। अस्ति ऐन महर्जीले प्रश्न उठाउनु भयो।
हो, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि कालो चस्मा, कालै कोट, कालै लुगा लगाइरहनु भएको छ।
अब प्रधानमन्त्री, म तपाईँलाई भन्छु, प्रधानमन्त्री भइसकेपछि कस्तो ड्रेस कोड अपनाउने एउटा अनुशासन हुन्छ नि। तपाईँको मिडिया सामु म बसेको छु, म यहाँ के नाच्दै गाउँदै उफ्रिँदै टिकटक बनाउन मिल्छ? अनि मैले तपाईँ अनुशासनको पालना गर्नु पर्दैन? त्यसकारण त्यो संसदीय स्थलमा, संसदमा कसरी बस्ने, कसरी बोल्ने, त्यसका सारा मर्यादाहरू छन्। चट्ट जानुभयो, अब जुल्फी लड्काएको छ, त्यहाँ फेरि ढाका टोपी पनि छैन। ए बाबा, म अहिले सांसद, मन्त्री, प्रधानमन्त्री भइदिए भए यसरी यहाँ बस्थेँ?
हो,
म आफ्नो अनुशासन मर्यादामा हुन्थेँ।
होइन, तर कानुनी बाध्यता छैन भनेर राष्ट्रसभाका सांसदहरूले कविन्द्र बुर्लाकोटीले भनिरहेका छन्।
सबै कुरा कानुनी कुरो मात्रै हुन्छ।
यो देशमा प्रधानमन्त्री नै छैन भनेर हर्क साम्पाङले त अब बैठक बहिष्कार गर्नु नि भनेपछि के हो, के हो, ठिक हो यो?
त्यो भने चाहिँ के भने यस्तो हो क्या, यस्तो होइन, सुन्नु न, तपाईँलाई म भन्छु, एलेक्सिस सिप्रसले ग्रिसमा,
देशमा प्रधानमन्त्री हुनुहुन्न र हुनुहुन्छ नि, होइन? हुन त हुनुहुन्छ। तर हर्क साम्पाङले प्रश्न गर्ने उहाँको उत्तर के हुन्छ थाहा छ?
होइन,
भएको भए त संसद हामीले देखिँदै खोइ देख्नै पाउँदैन।
यो ठिक हो, ठिक हो, ठिक हो। होइन, एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीको सिन्डिकेट तोडेर जब त्यहाँ राष्ट्रपतिको पदमा शपथ लिए, उनले एउटा कुरा भनेका थिए। त्यतिखेर युरोपियन प्रभावी मिडिया धेरै थिए, यो देशमा मिडिया नै छैन भने त्यो सिम्बोलिक कुरा हो। उनले भन्न खोजेको मिडिया जस्तो मिडिया भएर गोदी मिडिया भयो। आज जसरी भारतमा मोदीको गोदी मिडिया छ, नेपालमा बालेनको पालेन मिडियाहरूले अचाक्ली साइबर फ्याउरोको रूपमा दुष्प्रचार, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको बाढी लगाएका छन्। म तपाईँलाई के भन्छु भने बालेन मिडियाको भ्रममा हामी पर्नु भएन।